जय मसीह, स्वागत छ तपाईँलाई सबैजनालाई हाम्रा नयाँ आत्मिक सिरिज डुनामिसमा। यो सिरिज हामीले हिजोबाट सुरु गरेका हौँ। यो एउटा यात्रा जहाँ हामी पवित्र आत्माको विस्फोटक शक्ति अर्थात् डुनामिसको रहस्यमय पाउँदछौँ। डुनामिस भनेको केवल एक शब्द मात्र होइन, यो आत्माको शक्ति हो जसले हाम्रो भित्रको डरलाई हटाउँछ, विश्वास जगाउँछ र हामीलाई परमेश्वरको उद्देश्यमा अघि बढाउँदछ। यदि तपाईँले पहिलो भाग एपिसोड 1 हेर्नुभएको छैन भने कृपा गरिकन त्यो पनि हेर्नुहोस्, किनभने त्यहाँबाट नै तपाईँको आत्मिक यात्रा सुरु हुन्छ। आज हामी पार्ट 2 मा छौँ। अझ गहिरो, अझ शक्तिशाली साथ अझ परिवर्तनकारी कुरा गर्दछौँ। त तयार रहनुहोस्, किनभने पवित्र आत्मा आज पनि तपाईँलाई छुन चाहनुहुन्छ। पवित्र आत्मा आज पनि तपाईँलाई चलाउन चाहनुहुन्छ र डुनामिसको झल्को दिन चाहनुहुन्छ। Let's go deeper. Welcome to Dunamis part 2. Dunamis, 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 यी शब्द सुन्दा तपाईँलाई के महसुस हुन्छ? के तपाईँले कहिले यस्तो शक्ति महसुस गर्नुभएको छ जुन शक्ति तपाईँको भित्रबाट उत्पन्न हुन्छ, कुनै बाहिर स्रोतबाट होइन, तर स्वर्गीयबाट झरेको शक्ति जसले तपाईँलाई साहस, विजय, सेवा र चमत्कारिक कार्यको लागि सक्षम बनाउँदछ। हो, यही शक्तिको नाउँ हो डुनामिस। डुनामिस भन्नाले के जनाउँछ भन्दै गर्दाखेरि डुनामिस ग्रिक शब्द हो जुन नयाँ नियममा बारम्बार प्रयोग गरेको छ। यसको अर्थ हुन्छ विस्फोटक शक्ति, उत्पन्न हुने शक्ति, अनवरत बग्ने शक्ति, परिमाण दिने आत्मिक ऊर्जा। यो त्यो शक्ति हो जसले शत्रुको काम समाप्त गर्दछ अनि यो त्यो शक्ति हो जसले शैतानको गढ भत्काउँदछ, रोग निको पार्दछ, मृतबाट बौरी उठाउँदा जीवनमा ल्याउँदछ, हाम्रो जीवनलाई परिवर्तन गर्दछ। डुनामिस त्यो शक्ति हो जुन आगो जस्तो भित्रबाट आउँछ र बिस्तारै तपाईँलाई पुरै बदलिन्छ, तपाईँलाई अग्रिममय सेवक बनाउँदछ। बाइबलमा डुनामिसका उदाहरणहरू हामी यसरी पाउँदछौँ। लुका 1:35 पदमा हेऱ्यो भने कुमारी मरियमसँग स्वर्गदूतले भने, पवित्र आत्मा तिमीमा ओर्लिनेछ र परम प्रधानको शक्ति तिमीमाथि छाया दिनेछ। अनि शक्ति भन्नाले डुनामिस हो। यहाँ बाइबलमा लुका 1:35 पदमा इङ्कित गरेको शक्ति चाहिँ, त्यो शक्ति चाहिँ ग्रिक भाषामा हेर्ने हो भने त्यो चाहिँ डुनामिस भन्ने शब्दलाई इङ्कित गरेको छ। पवित्र आत्माको छायाले जीवनको असम्भव कुरालाई सम्भव बनायो। एक कुमारी गर्भवती भइन्। डुनामिस शक्ति जसले असम्भवलाई सम्भवमा लिएर आउँदछ। अनि त्यसै गरिकन लुका 4:36 पदमा हेऱ्यो भने मानिसहरू अचम्मित भएर भने, उहाँका वचनमा यस्तो सामर्थ्य छ कि अशुद्ध आत्माहरू बाहिर निस्कन्छ। येशू वास्तव वचनमा जुन शक्ति थियो त्यो शक्ति चाहिँ डुनामिस शक्ति थियो। तपाईँका वचनहरूमा पनि त्यस्तै शक्ति हुन्छन् जब पवित्र आत्माले तपाईँमा काम गर्न थाल्नुहुन्छ। अनि त्यसै गरिकन हामीले लुका 9:1 पदमा हेऱ्यौँ भने येशूले चेलाहरूलाई पठाउनु अघि भने, उहाँले तिमीहरूलाई सम्पूर्ण दुष्ट आत्माहरूमाथि अधिकार र शक्ति अर्थात् डुनामिस दिनुभयो। यहाँ इङ्कित गरेको शक्ति पनि डुनामिस शक्ति हामी यसरी बुझ्नुपर्ने हुन्छ। अनि हामीलाई सेवा, चङ्गाई, प्रचार, शक्ति अनि यी सबै कुराहरू गर्नुको लागि चाहिँ एक शक्तिको आवश्यक चाहिन्छ। अनि त्यो शक्ति चाहिँ हो डुनामिस शक्ति, जसले डरलाई होइन, जसले हामीलाई साहसी बनाउँदछ। प्रेरित 1:8 पदमा हेऱ्यो भने जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ। यहाँ इङ्कित गरेको शक्तिको अर्थ यो हामी बुझ्नुपर्ने हुन्छ। यो चाहिँ डुनामिस, जो चाहिँ परमेश्वरको विस्फोटक शक्ति। यो पद हाम्रो लागि प्रतिज्ञा हो। डुनामिस शक्ति पाउनु केवल पास्टर वा अगुवा वा कुनै पनि प्रभुका महान दासहरूको लागि मात्र होइन, तर यो चाहिँ हरेक विश्वासीहरूको निम्ति चाहिँ यो प्रतिज्ञा हो, यो बाचा हो, दिएको बाचा हो। त्यस कारणले गर्दा तपाईँ पनि यसको भाग हुनुहुन्छ। डुनामिस कहाँबाट आउँछ? यो शक्ति आत्मनिर्भरता होइन, यो शक्ति आत्मिक अभ्यास होइन, यो शक्ति पवित्र आत्माको ओहोर दोहोरबाट आउँदछ। ध्यान दिनुहोस्, पवित्र आत्मा तपाईँमा बस्नुहुन्छ, तर डुनामिस तब बग्छ जब तपाईँ पूर्ण समर्पणतामा पवित्र आत्मामा भरिनुहुन्छ। जब पूर्ण रूपमा तपाईँ पवित्र आत्मामा भरिनुहुन्छ भने डुनामिस शक्ति तपाईँमा कार्य गर्न थाल्छ। डुनामिस हाम्रो जीवनमा कसरी प्रकट हुन्छ? डुनामिस हाम्रो जीवनमा कसरी प्रकट हुन्छ भन्दै गर्दा शत्रुमाथि विजय। जुन कुरामा तपाईँ सधैँ हार्नुहुन्छ भने, हारिराख्नु भएको छ भने अब त्यसमा विजय प्राप्त गर्न सक्नुहुन्छ। त्यो शक्ति डुनामिस शक्ति हो। चङ्गाई सेवकाईको लागि डुनामिस शक्ति चमत्कारी रूपमा रोग निको पार्न प्रयोग भएको छ। प्रभावकारी प्रचारको लागि येशूका वचनहरू डुनामिस थिए। जब तपाईँ बोल्नुहुन्छ आत्माहरू स्पर्श पार्दछ। हिम्मत र साहस। पत्रस डराएका एक डरपोक, एक हारियर फेलियर मान्छे थिए, तर जब पवित्र आत्मा तिनीहरूमाथि आए तब उनले हजारौँ व्यक्तिहरूमा प्रचार गरेको छ। अनि त्यो शक्ति कुन शक्ति हो भन्दै गर्दा त्यो शक्ति चाहिँ हो डुनामिस शक्ति। तपाईँमा पनि डुनामिस शक्ति हुन्छ। तपाईँ विश्वास गर्नुहोस्। यो सन्देश सुन्दै गर्दाखेरि तपाईँले यो वचनलाई रिसिभ गर्नुहोस्। तपाईँमा पनि डुनामिस शक्ति कार्य गर्नुहुन्छ। जब तपाईँ पवित्र आत्माको गहिरो सम्बन्धमा जानुहुन्छ, जब यो सन्देशलाई तपाईँ गहिरो रूपमा बुझ्न थाल्नुहुन्छ, जब तपाईँ प्रार्थनामा समय बिताउनुहुन्छ, जब तपाईँ आफ्नो जीवनमा परमेश्वरको हातमा समर्पण गर्नुहुन्छ भनेदेखिलाई डुनामिस शक्ति तपाईँमा कार्य गर्न थाल्दछ। आउनुहोस्, यसरी प्रार्थना गर्नुहोस्। पवित्र आत्माको डुनामिस, पवित्र आत्माको डुनामिस, हे परमेश्वर, त्यो डुनामिस मलाई चाहिएको छ, जुन डुनामिस तपाईँले आफ्नो सेवकाईमा सुरु गर्नुभयो, चेलाहरूलाई सिकाउनु भयो, अनि पत्रुसको जीवनमा, अनि पावलको जीवनमा, अनि सबै व्यक्तिहरूको जीवनमा, प्रभुको महान दासहरूको जीवनमा कार्य गर्नुभयो। हे पवित्र आत्मा परमेश्वर, मेरो जीवनमा तपाईँलाई समर्पण गर्दछु। पवित्र आत्मा, मलाई पनि यो डुनामिस चाहिएको छ। म डराउने होइन, म डराउने होइन। अब म उठ्नेछु, शत्रुको गढहरू भत्काउनेछु र येशूको नाउँमा महिमा ल्याउनेछु। आमेन। के तपाईँलाई डुनामिस शक्ति हाम्रो आफ्नो जीवनमा अनुभव गर्नुभएको छ? के आज पवित्र आत्मासँग त्यो सम्बन्ध गहिरो बनाउन तयार हुनुहुन्छ? के तपाईँ चाहनुहुन्छ कि तपाईँको वचन, प्रार्थना, सेवकाई सबैमा शक्तिशाली रूपमा, आगोको रूपमा शक्ति होस् भनिकन? शक्ति हो, तपाईँले यस भन्नुहुन्छ भने तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि यसलाई सेयर गर्नुहोस्, आफ्नो परिवारमा यसलाई सेयर गर्नुहोस्, आफ्नो साथीमा यसलाई सेयर गर्नुहोस् अनि सदा हामीसँग यसरी जोडिराख्नुहोस्। हवस् त, जय मसीह।